नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
बिजनबारी कला संगमले पनि मनाए जातीय कवि अगमसिंह गिरीको 92औं जन्मजयन्ती। खरसाङ नगरपालिकाले गरे खरसाङ इगल क्र्याकको अफिसियल उद्घाटन। गोरामुमो केन्द्रीय कार्यालयमा एचपीडब्ल्यू केन्द्रीय समितिको बैठक। आइडिआरएफ प्रेसिडेन्ट सञ्जय ठकुरीले दिए पार्टीबाट राजीनामा। चौराता धुरामा सार्वजनिक भवनको उद्घाटनसँग गिरी जयन्ती पालन। जीटीएको आयोजनामा जातीय कवि अगमसिंह गिरीको 92औं जन्म जयन्ती विधिवत पालन। जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको अवसर पारेर कालेबुङ जिल्ला गोरामुमो वर्किङ कमिटीले गरे पोस्टरिङ। खरसाङमा पनि जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती धुमधामको साथमा पालन। लङभ्यू चिया बगान बन्द भएको विषयमा बस्यो आज एक जरुरी सभा। संगीत सिक्न परे समतल नगएर मङ्पुभित्र बसी सिक्न सक्ने सुविधा। सिमाना बजारमा रहेको गोलीटार भ्यू पोइन्ट परिसर आज तुषारोले सेताम्मे। आज सिलिगुडी क्षेत्रमा परेको पानी र असिनाले सामान्य जनजीवन अस्तव्यस्त। खरसाङ महकुमा अन्तर्गत तीनधारे क्षेत्रमा असिना परेकोले जनजीवन अस्तव्यस्त। जातीय कवि अगमसिंह गिरीको 92औं जन्म जयन्तीमा गोरामुमो अध्यक्ष मन घिसिङले पनि दिए शुभकामना।